भात खाँदा खाँदै निदायो क्या एउटा।
प्रेसर निकै लो भयो कि 100/60 भयो।
करु करु माम कहिले खाने? भोलि खाने भोलि?
अनि त्यसपछि मामलाले चेक गराएँ। बाबा यस्तो यस्तो भयो, मेरो औषधि खानु नखाऊ भनेको, मेरो पनि 90/60 छ, दवा मान्नु परेन भन्थेँ होइन। त्यो उसमा हजुर पनि त्यही हो।
करु माम खाऊ।
ए त्यही त, अनि डक्टरले पनि गर्मीमा अलिकति गाह्रो हुन्छ, अनि ऊहरू खानु, औषधि चाहिँ हाफ खानु भनेर हाफ खानु थालेको थिएँ होइन।
करु करु माम माम।
अनि लिँदाखेरि धुम्म भयो फेरि भाइ। हजुर हजुर हजुर।
हे भगवान्, यस्तो भात खाने बच्चा कसको होला है? खाँदा खाँदै अब फेरि बोलाउनु पर्छ खान्छ।
अँ
करु माम छिटो।
पर्दैन पर्दैन। मैले त्यो खानेकुराहरू त्यस्तो मुख बारेको छैन। अब ऊ जुस चाहिँ छोडिदिएँ सबै, 5-6 महिना भयो 9 छोडेको छु।
ठिक छ नि, यदि माम खाइसक्नु नि सुत्ने।
अरू चाहिँ मुख बारेको छैन। छैन, हिजो खानै हुँदैन, खाएपछि त अर्को जिउ त मर्नु र बाँच्नु बनाउँछ। अब म छोडिदिएँ अहिले। अब यहाँ ठिक नहुन्जेलसम्म अब छोडिदिएको भनौँ न।
छिटो यहाँ बस्नुहोस् छिटो।
हुन्छ दिजु।
यहाँ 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 छिटो यहाँ बसेर गम गम। अघि झन् कसरी सुतिराख्नु भएको थियो, छिटो।
हस् हस् हजुर, मैले त्यही त डिस्टर्ब किन गर्ने भन्ने हुन्छ क्या, काम परेको बेलामा के हुन्छ हुन्छ।
थोती।
भाइको दिदी।
होइन होइन, काम कता कता हुन्छ आफ्नै तनावमा। हुन्छ, म भोलि भोलि हजुरलाई बिहान फलोअप गर्छु।
के भयो? भयो भयो बाबु भयो।
हुन्छ हुन्छ।
ल बुबु मात्र पिउनुहोस्।
त्यही सँगै निस्किनु।
ल छिटो मुख पुस्ने, मुख चुट्ने बाबु।
थाहा दिन के।